फेरि पनि स्वागत छ मेरो न्यू भ्लगमा। आज चाहिँ म गाउँतिर छु, हिजो आएको। सो अहिले चाहिँ म खानासाना खाइसक्यो, अहिले 9:30 भयो। उता सानो गाउँ जान लागेको। मेरो कान्छी छ्यामा घर, छ्यामाले मल बोक्ने रे। सो म पनि छ्यामाको साथी गर्न जान लागेको। अब आफूले कति सक्छ त्यति बोक्ने, अरूले जस्तो त बोक्न सक्दैन है, त्यही पनि हेरौँ। यहाँ म अब निस्किँदैछु, बाटोमा छु है त। मान्छेहरू हेर्न, यो चाहिँ मल बोकेर यसरी पुऱ्याउनु पर्छ है आफ्नो आफ्नो खेतमा। अनि यहाँ चाहिँ घर ढलाइ हुँदै रहेछ, तल घर ढलाइ हुँदै रहेछ। म चाहिँ अब पानी पनि परे होइन, घाम त्यस्तो मस्त घाम पनि लागेको छैन। यो चाहिँ हाम्रो माथि एकदम डाइरेक्ट हिँड्ने बाटो हो, हाम्रो टोलतिर पुग्छ। अनि यहाँबाट सानो गाउँ पुग्छ है त 10 मिनटमा। फुल फुले है मस्त, के फुल भन्छ यसलाई कमेन्ट गर्नुहोला। यो चाहिँ हाम्रो टोलको शौचालय बाथरुम, बाजुमा दर मार्दैछ। यो छ किचन, यो छ हामी हिँड्ने बाटो, यो छ, योलाई चाहिँ रेदो खोल्छ भन्छ है। यो बाँसै बाँस भएको भएर रेदो खोल्छ भनिएको होला सायद, मेबी, मैले अन्दाज लाग्यो है। अनि यो चाहिँ अहिले चाहिँ यस्तो बनाएको रहेछ यहाँ, पहिला यस्तो थिएन क्या, अहिले चाहिँ यहाँ यस्तो बस्ने ठाउँ बनाएको रहेछ। पार्टी सार्टी खाने बेलामा चाहिँ भित्र अलि ठाउँ अट्दैन, सो मैले चाहिँ यस्तरी बनाएको रहेछ। यहाँ चाहिँ चुलो पनि बनाइरहेछ है, बाबाहरूको आइडिया। चुलो हो कि के हो कुनि, मैले त चुलै भनेको बस्ने ठाउँ कि चुलो है, अब त्यो चाहिँ थाहा छैन। यो चाहिँ हाम्रो सिरान टोल घर हो। अनि यता चाहिँ हाम्रो देउरालीको यस्तो छ। फोटो त त्यस्तो रहेछ फोटो। यो चाहिँ बजेको नाममा बनाएको देउराली हो खास, तर फोटो चाहिँ दुईजनाकै थियो। ओहो, यो बाटो त यस्तो पो बनाइरहेछ नि अहिले त। पहिला चाहिँ पुरानो बाटो यता थियो, अहिले नयाँ बाटो चाहिँ यस्तो मस्तको बनाइरहेछ। यो बाटो चाहिँ हिँड्ने होइन है, हिँड्ने काम पनि। गाउँको लोकल बुबु यहाँ छ, मलाई भनेर छामाले फोन पाँदिसे बाबा खाले। यहाँ चाहिँ बिल्ली त चाहे, यहाँ चाहिँ बिल्ली। मल चाहिँ यसरी बोकेर यसरी यसरी खेत खेतमा यसरी राख्ने चलन छ। आजको ड्युटी हाम्रो यहाँ छ, आजको ड्युटी चाहिँ मल चाहिँ त्यहाँ छ है। हामी यहाँबाट बोकेर उता खेततिर पुऱ्याउनु जाने हो। आचो आचो तानोलो तानोलो खान्छ नि म। मेरो साथी है, यो चाहिँ छ्यामाको छोरा हो। मल बोकेको छु, मल पुऱ्याउने आजको ड्युटी हाम्रो चाहिँ छ्यामाले उहाँ खन्दैछ, हामी चाहिँ यहाँ पुऱ्याउनु जाने। सानो गाउँबाट यता हो कि जाने, अलि नजिकको खेत भएको भएर घर यसै के बस्ने भनेर म चाहिँ यता आयो। वनतिर जाने साथी पाएन, नत्र कुरिलो खोज्न जानुहुन्थ्यो है। अहिले चाहिँ अब गाउँलेहरू चाहिँ एकदम बिजी छ, कोही दाउरा बोक्दैछ, कोही बाँझो खन्दैछ। अब के अरे मकै छर्ने बेला भयो नि त, त्यही भएर अहिले बाँझो खन्नमा हतार छ है गाउँलेहरू। हामी चाहिँ मल बोक्नमा हतार छौँ यहाँ। यो चाहिँ चिसो मल हो, टाढा टाढा लग्यो भने चाहिँ मल सुकाउनु पर्छ, टाढा बोक्न गाह्रो हुन्छ भनेर मल चाहिँ सुकाउँछ। हामी चाहिँ नजिक भएको भएर यहाँ अहिले चाहिँ मैले चाहिँ चिसै बोक्दैछु।
भाइ चाहिँ उहाँ अगाडि पुगिसक्यो। म चाहिँ यहीँ छु। दाउरा चाहिँ पुरानो दाउरा, नयाँ दाउरा यहाँ स्टोर गर्दैछ। यसरी हामीले यहाँ खनायौँ। हामी तल गएन क्या, यहीँ माथिबाट खनाएको। भाइ र मैले चाहिँ खास तल गएर खनाउने हो के अरे, यसरी खनाउने हो। हामीले चाहिँ माथिबाट खनायौँ, भाइ र मैले चाहिँ। गाउँमा अहिले केटाकेटीहरूको छुट्टी छ, त्यही भएर यसै खेल्नुभन्दा अलिकति नै बोक्छ भनेर हिँडेको क्या। हामी हिँड्ने बाटो हो यो चाहिँ। सुइसी चा, सुइसी। ए, बाली। तल दिज छन् ढिलो बिबा। अब सानो गौँला नि खनायो। आजको दिन यसरी बित्छ हाम्रो मल बोकेर। यो मल बोक्न नि मेरो फर्स्ट टाइम हो है, साथी हो। पहिला त बोकेको थिएन कि, अरू अरू काम त गरेको हो, मल चाहिँ बोकेको थिएन। मेरो खेत गरेको थिएन नि त, त्यही भएर। यहाँ घर ढलाई हुँदैछ आज हो। अनि खाना चाहिँ यहाँ पाक्दै रहेछ कि। भात यहाँ पाक्दैछ, यता भात रहेछ, उतापट्टि मासु। घर ढलाई। यो चाहिँ हाम्रो बुद्धिमाया बहिनीको दाइको घर हो। आज ढलाई भएछ। यहाँ मल बोक्नेहरूको पारा हेर्नु न, पारा। के कति वर्ष त राई छेजो? 10 वर्ष। 10 युवाजी कि? अन कति खेमो? 4 री। रोल नम्बर कति? दरो। हेबे। आकुन दे। Roll number 1, class 4, 10 years. वा? हो कि होइन? दिप्सन गुरुङ। पढाइमा ट्यालेन्ट छ नि फेरि केटा। यता छ हाम्रो सिङदी गाउँ। यो चाहिँ ठुलो गाउँ हो, सानो गाउँ चाहिँ यो भाइ दिप्सनहरूको गाउँ हो क्या। अहिले त गोठ पनि यहीँ छ। 4 गते लाने रे गोठहरू चाहिँ अहिले त यहीँ छ। यहाँ छ दिप्सन। स्कुल छुट्टी भएर अहिले केटाकेटीहरूले नि यसरी दाउरा बोक्दैछ है। कसको नानीहरू हो कुन्नि। यहाँ आउँदा हाम्रो छ्यामा यहाँ त। ए, यो फुलको नाम के हो? यो फुलको नाम थाहा छैन। मेरो साथी, मल बोक्ने साथी, कति नयाँ छ जति? पाँचचोटि दाजी। लु, हाम्रो मल यस्तो छ, चिसो मल हो कि, त्यही भएर धेरै बोक्नु चाहिँ सक्दैन, यति हो बोक्ने। मैले चाहिँ खनाउन जानिनँ क्या अघि। यहाँ हेर्नु, यस्तरी रहेछ खनाउने तरिका। छुट्टीको सदुपयोग हेर्नुहोस् त।
दह्रो नै दे ए सी। दाउरा बोक्नमा हतार छ अहिले। मासी, दह्रो। मदे। मासी। दह्रो मुइन्दे ए। कार मुइन्दी। यो हो गोबर, भैँसीको गोबर। यसलाई यसरी खेतमा हाल्नुपर्छ है। अनि बल्ल बल्ल मकै कोदो राम्रो हुन्छ। यसरी थुम्स्यौँ बोक्नुपर्छ के है, गोबर चाहिँ थुम्स्यौँ बोक्नुपर्छ यसरी। टाढा टाढा त सुकाएर लान्छ, नजिक चाहिँ यसरी काँचै लान्छ। भैँसी त्यहाँ छ, हाम्रो गोबर यहाँ निकालेछ, हामीले यति बोक्यो। यही हो अहिलेसम्म ल्याएको, 11 बजे ल्याएको। यहाँ एउटा बारीमा मात्र भयो हामीले ल्याएको। ऊ छेउसम्म रहेछ के। ओ मामा, ए, गोठ बनाउँदैछ है। अब 4 गतेसम्म यहाँ बसेर सर्ने। म हिँड्दैछु। सी दह्रो क्वाइदे भाइ। नो खाइ। सल्ट अरे, सल्ट। यसको नाम त थाहा थिएन मलाई। सल्ट भन्दो रहेछ। नुजी ङोल्स्यो। ताइगो। ङोल्स्यो। बुझिँदैन हो त। कसको हो? कति सानो रहेछ त। ओइ, गु पनि खान्छ कि हो? खच्चरको गु पो खान ला। नयाँ दाउरा, यो सालको दाउरा हो यो चाहिँ। यो सालको दाउराहरू यो। थकाइ लाई लाई जस्तो भएको छ है मलाई पनि। अघि बिहान कति खेप बोक्यो कुनि, 9-10 खेप पुग्यो होला मेबी। 3:30 भयो। त्यो भएर के गाउँलेहरू दाउरा बोक्नुमा धमाधम दाउरा बोक्दैछ। कति आएको होला गाई पनि, मलाई डर लाग्छ झन्, झन् आउँछ त। यो चाहिँ तल रहेछ वायु पूजा लती, वायु पूजा गर्ने घर हो यो चाहिँ। मान्छे बितेपछि वायु निस्किन्छ नि, त्यसको पूजा गर्ने ठाउँ हो यो। यहाँ पितृ पूजा भनौँ न, वायु पूजा।
पुरानो दाउरा नयाँ दाउरा बोक्दै बिजी बिजी छ गाउँलेहरू चाहिँ। म पनि आज मल बोक्यो, भोलि चाहिँ भोलि के राडी बुन्ने, भोलि चाहिँ राडी बुन्ने हो। कति दिन राडी बुन्छ, राडी बुनेर अनि एक दिन जङ्गल घुम्न जाने। अहिले ठोट्नेको पालो हो नि त, पाउँछ। अस्ति पनि खायो, त्यो पनि ठोट्ने टिप्न जानु पर्ला एक दिन भनेको। अब हेरौँ मैले कतिको भ्याउँछ। धेरै छैन गाउँको बसाइ पनि बस्छु होला होइन गाउँ भएको। यो चाहिँ बैसे लागेको, मलाई बैसी लागेको साथी हो, बैसाइ छ। गाउँ बस 24 गतेसम्म, ए 23 गतेसम्म, 24मा पोखरा फर्किने, 25 26 पोखरा बस्ने, अनि फेरि 27मा आउनुपर्छ। अर्घुम छ हाम्रो गाउँमा, अर्घुममा आउने। यस्तो छ। यो चाहिँ लास्ट इयरको पोहोर सालको दाउरा हो। यो चाहिँ घरमा खाँचो छैन भने यसरी बनाइराख्छ के अरे। घर खाँचो भयो अब घर लानु पऱ्यो, थन्काउनु पऱ्यो, बाल्नु पऱ्यो, पकाएर खानु पऱ्यो। त्यस्तै त हो, यस्तै त हो। यो रुख चाहिँ एकदम पुरानो रुख हो के। अब हामीले देखेदेखि यतिको यति छ के अरे, बुढो पनि हुँदैन, उस पनि हुँदैन। यहाँ चाहिँ जनकल्याण टोल, सिङ्गु सानो गाउँ, सिङ्गुको सिङ्गु टोल, श्री जनकल्याण टोल सिङ्गु 2052मा स्थापित। नेपाली इङ्ग्लिस भएको के, सरी साथी हो। चियापत्ती बारी यस्तो भएछ सिङ्गुको। यो चियापत्ती बारी बढ्दैछ, बढ्छ अब बिस्तारै। यो मेन हल के हो अरे, मेन हल भयो। यता चाहिँ किचन हो, यो चाहिँ किचन। यहाँ छ दाउरा, दाउरा स्टोर चाहिँ यहाँ गर्छ। अब त ढाडले सक्दैन जस्तो छ। यो ढाड दुखेर हिजो त मर्ला जस्तो भयो। घरै बस्यो भने फेरि ढाड दुख्छ भनेर बोक्न आएको, के हुन्छ।
सानो सानो। अब त सानो राम्रो फुल्यो। खान्यौँ, खाजा खायो, चिया खायो, दुध चिया खायो, अन्डा ब्रेड खायो। अनि अब फेरि एकचोटि कन्टिन्यू, एक दुईचोटि गरेर अनि जाने। अनि छक्क हेर्नै दे आइ। मम्मी साटै त आक्यो। नर झन् सिनो बासी आइदि। हेलो, के छ?
ठिक छ है।
बिन्दास छ है। फुपू, सितो नि हाल कि?
सितो नि हाल्ने।
तैको। कोही दाउरा बोक्नमा हतार छ, कोही मल बोक्नमा हतार छ। ए, तर बल खाइज इजा। तर बल खाइज। के द्या त है? तै त्यो छक्क नुहाइदिन होला। बल त खाइँदा है। यहाँ छ सिङदी गाउँ। लु, 5:45 भयो अहिले चाहिँ। मेरो चाहिँ अब घर जाने, नुहाइधुवाइ गर्ने, माम खाने, खाना खाएर जानु भन्नुभएको थियो। खाना खाएर आउँदा राति पर्छ, राति आउँदा म डराउँछ, त्यही भएर अब खाना नखाइ हिँडेको साथी हो। फुल हेर्नु न कति मस्त फुलेछ त, राम्रो फुलेरहेछ। यो चाहिँ हाम्रो हुकुम मामाको घर, बाबु सुभाषको र बहिनी मौमायाको घरमा फुलेको फुल हो। यता यता आलीमा पनि रोप्नु रहेछ। यहाँ यस्तो रोपेछ। यहाँबाट नि देखिने भ्यू चाहिँ मिठो भ्यू देख्छ हौ गाउँ। अब डालिया यस्तो फुल्दैछ। यहाँ के के गर्दैछ हौ गाउँलेहरू। भिडियो चाहिँ हाम्रो गाउँतिर चाहिँ अहिले चाहिँ केमा बिजी छ मान्छेहरू चाहिँ, के काममा झटारो छ भनेर मैले थोरै क्लिप देखाउन खोजेको हो। भिडियो कस्तो लाग्यो, के कसो लाग्यो भनिदिनु होला। हजुरहरूले लाइक गर्नु होला, सेयर गरिदिनु होला, कमेन्ट गर्नु होला, सब्सक्राइब गर्नु होला च्यानललाई मेन त है। आजलाई चाहिँ भ्लग यति नै, धन्यवाद।